खास गरी यो सबै प्रदेशहरूमा पैसा समान रूपले गएन कि या आवश्यकता अनुसार समानताको पनि बढी आवश्यक बढी पछाडि परेकोलाई बढी दिने र कम परे कम आवश्यकलाई कम दिने भन्ने सिद्धान्त पनि हुन्छ। भएन कि भन्ने जे कुरा छ या माथि नै केन्द्रमा बढी राख्यो तल पैसा आएन भन्ने जे सोचाइ छ त्यस्तो मलाई लाग्दैन। अहिले गएको वर्ष एउटा पहिलो बजेट हो सङ्घीय सरकार निर्वाचनपछिको, त्यसमा मैले हेर्दाखेरिमा करिब करिब 210 अरब जति भनौँ न 200 अरब प्रदेशहरूमा गएको देखेँ र 250 अरब चाहिँ स्थानीय सरकारहरूलाई पैसा गएको छ। 4.5 खरब चाहिँ पैसा चाहिँ करिब 4.5 खरबको आसपासमा पैसा चाहिँ गएको छ र केन्द्रमा रहेको विकास खर्च पनि करिब करिब 4.5 खरब नै छ। त्यसो भएले यो 50% तल 50% माथि जस्तो अनुपातमा गइरहेको छ। यो ठुलै सोर्सहरू चाहिँ ठुलै आर्थिक स्रोत चाहिँ तल चाहिँ हस्तान्तरित भएको छ। अब भविष्यका दिनहरूमा अरू अरू त्यसमा परिष्कृत हुँदै आउँछ, अझै परिमार्जन हुँदै जान्छ। तर प्रश्न त्योभन्दा नि महत्त्वपूर्ण मैले के देख्छु भने भएका गएका पैसा पनि खर्च भएन। मैले यहाँ सोध्दै थिएँ तपाईँको यो पूर्व बजेटको छलफलमा आउँदाखेरिमा यहाँको पुँजीगत खर्च कति भयो? चालु खर्चमा त तलब भत्ता गाडी सादी आदि इत्यादिको घरभाडाको छ, त्यो त गइहाल्छ सबै। तर पुँजीगत खर्च जसले पुँजी सिर्जना गर्छ त्यसमा कति खर्च भयो भनेर सोधेको 10% करिब भन्नुहुन्छ। भनेपछि त भएको पैसा खर्च भएको छैन। पैसा भएन भन्ने होइन कि भएको पैसा पनि खर्च भएन। यो चाहिँ सबभन्दा ठुलो चुनौती हो। केन्द्रको नि भएको छैन, तलको नि भएको छैन। खर्च गर्ने क्षमता कसरी मजबुत बनाउने र खर्च गर्ने हुन्छ नि, या त हामीले खर्च पनि दुईटा खालको देख्छु म। एकदम टुक्रे सानातिना खर्चमा चाहिँ दियो भने सबै पैसा खर्च हुन्छ। वल्लो घर र पल्लो घर जोड्ने जस्तो बाटो 2 किलोमिटरको बाटो 500 मिटरको बाटोमा चाहिँ माग हुन्छ धेरै, त्यसको चाहिँ सम्पूर्ण खर्च हुन्छ। तर अलि लामो बाटाहरू जसले चाहिँ ठुलो क्षेत्र ओगट्छ, जसले ठुलो बजारलाई जोड्छ, ठुलो इकोनोमीलाई चाहिँ सिर्जना गर्छ, त्यस्ता आम चाहिँ पूर्वाधारहरू जसलाई आधारभूत अलिकति रणनीतिक पूर्वाधारहरूको चाहिँ मा खर्चै हुन सक्दैन। र त्यस्तो रणनीतिक योजनाहरूमा खर्च हुन सकेन भने सबै पैसा खर्च गर्न सकियो भने पनि परिणाम केही आउँदैन। हुन्छ नि, हामी त कस्ता भन्यौँ 33 कोटी देउताको देश, घरै पछि मन्दिर बनाउने, घरै हरेकले चाहिँ के भने मन्दिरमा पैसा माग्छ। त्यो जम्मैमा दियो भनेदेखि त्यो मन्दिरको उपलब्धि के हुन्छ? पूजा गर्ने मान्छे पनि हुँदैन। कमसेकम बनायो भने चाहिँ यो प्रदेशभरिमा चाहिँ मान्नुहोस् 7 नम्बरमा चाहिँ सुदूरपश्चिम प्रदेशमा एउटा चाहिँ यस्तो चाहिँ केन्द्र बनाउँछौँ जहाँ सारा मान्छे जाउँ। त्यसो हो भने बरु त्यसमा 5-10 अरबै खर्च गरौँ न। तर तपाईँले हेर्नुहोस् त सांसदहरूको माग केमा हुन्छ? सांसदहरूलाई माग घरै पछि चाहिँ मन्दिर बनाइदियो, कसैले चाहिँ आजकल मस्जिद बनाइदियो, गुम्बा बनाइदियो, यो फेसन चलेको छ। बाटो बनाउँदाखेरिमा पनि मेरो घर तेरो घर जोड्ने बाटो चाहिँ त्यति चाहिँ बनाइदियो भन्छ। मूल बाटो पिच गर्ने कुरा गर्दैन, घर छेउको बाटो चाहिँ पिच गर्ने। मूल बाटो हिलोमा आएर घर छेउको बाटो पिच गरेर हुन्छ? पहिला त मूल बाटो चाहियो नि, ठुला बाटो चाहियो नि, ठुला पूर्वाधारमा जानु पऱ्यो नि। यसतर्फ नभएको हुनाले नै हाम्रो आर्थिक प्रगति भइरहेको छैन, ग्रोथ छैन। यसले हो सबभन्दा धेरै ग्रोथ ल्याउने, यो टेन्डेन्सीलाई परिवर्तन गर्नुपर्छ। यही सन्दर्भमा पनि हामी पूर्व बजेटको छलफलमा आएका छौँ।